मेरो परिचय चाहिँ म शिव बस्याल, म यहीँ भैरहवाको स्थानीयवासी, वडा नम्बर 9 भैरहवाबाटै हो।
हजुर, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन रविलाई पक्राउ गरेर रूपन्देही ल्याएको विरुद्ध आन्दोलन छ, यो आन्दोलनलाई कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँ तपाईँको यहाँ स्थानीयको हिसाबले?
हजुर, स्थानीयको हिसाबले मसँग उभिनको पनि सबै स्थानीय नै हो होइन, हामी स्थानीय हो। यो आन्दोलनमा चाहिँ स्थानीयहरू छैनन्, यसमा भैरहवासी धेरै समझदार छन्, यहाँ स्थानीयहरू छैन। यहाँ धेरै मानिसहरू चाहिँ पाल्पा, चितवन अनि तपाईँको पोखराबाट आएको अवस्था छ।
हजुर
यहाँ सहकारी पीडितहरू मान्छे धेरै छन्, त्यो पीडितको पक्षमा बोल्ने मान्छे यहाँ कोही पनि छैन। अब तपाईँहरू नझुक्किनु होला, यो राष्ट्र झन्डा लिएर चाहिँ यिनीहरूले चाहिँ आफूलाई राष्ट्रवादी देखाइरहेको छन्, तर यिनीहरू राष्ट्रवादी चाहिँ होइनन् है।
हजुर,
यो चाहिँ पार्टीको होइन, पार्टीको स्वतन्त्र हिसाबले भनिरहेको छु म, भैरहवासी स्वतन्त्र हिसाबले।
तपाईँ कुनै पार्टीको हिसाब नभइकन स्वतन्त्र हिसाबले बोल्नुपर्छ।
पीडितको पक्षमा यिनीहरू नबोलेर त्यहाँ ब्यानर देख्नुहुन्छ, पीडितलाई न्याय दे, सरकार पीडितलाई न्याय दे भन्छन्, तर सरकारी पीडितकै लागि यो अनुसन्धान पनि नहोस्, हाम्रो रवि लामिछाने निर्दोष हो, उहाँलाई केही हुनु हुँदैन भनेर आन्दोलन भएको हो यो।
हजुर,
उहाँहरूको त्यही नै हो नि आन्दोलन भएको त, सबैले बुझ्न जरुरी छ। अब यहाँ चाहिँ गाना लगाउँछन् चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ होइन, नेपाल बनाउन उठ, यो बनाउन उठ। त्यो नेपाल बनाउन उठेको कि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जोगाउनको लागि गरिएको आन्दोलन हो। आफ्नो पार्टीको झन्डा नलिएर राष्ट्रिय झन्डा लिएर झुकाइरहेको अवस्था छ। नझुकिनु होला कोही पनि राष्ट्रवादीहरू। अब बुढापाकाले यस्तो हेर्दाखेरि त ओहो नेपाली झन्डा रहेछ, नेपाललाई माया गर्ने रहेछन् भनेर आउनुहुन्छ, तर उहाँहरू झुक्किनुहुन्छ के यो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो, सभापतिलाई बचाउने लडाइँ हो, यो देशको लागि होइन। यो
यो यस्तो भयो, बाहिरको मान्छे कसरी प्रयोग गर्यो भन्ने आधारहरू मलाई केही आधार दिनु न।
त्यो त स्वतन्त्र पार्टीलाई थाहा होला होइन, उहाँहरूले अब कसरी ल्याउनु भएको छ। तर स्थानीय मान्छेहरू धेरै छैनन् त्यहाँ, हामी आफै स्थानीय हो, पीडितहरूले नै विरोध गर्नुभएको थियो हिजो। अनि म त्यही भन्न चाहन्छु, कोही पनि नझुक्किनु होला, यो राष्ट्रको लागि होइन, यो सभापतिलाई जोगाउनुको लागि हो, अनुसन्धानमा बाधा पुर्याउन गरिएको आन्दोलन हो।
बाहिरबाट मान्छे ल्याएर
बाहिरबाट मान्छे ल्याएर अनुसन्धानमा बाधा पुरोस् भनेर गरिएको आन्दोलन हो यो, त्यही नै हो नि, क्लियर छ नि यसमा होइन। नत्र पार्टीको झन्डा लिनु पर्थ्यो राष्ट्र। अब ओलीको विरोध गरिरहेछन्। अस्ति ओलीको सरकार हुने बेलामा रमेश प्रसाईले प्रधानमन्त्री मुर्दाबाद भन्न हुँदैन भन्ने उहाँ नै होइन, सायद उहाँ नै आउनु होला अहिले होइन। अब अहिले उहाँले नै फेरि ओलीको मुर्दाबाद भन्नुभएको छ होइन। एमसिसीको विरोध गर्न यिनीहरू निस्केका थिए, एमसिसीको मतियार होइन स्वणिम वाग्ले, यही पार्टीको होइन, यही हुनुहुन्छ अहिले। अब उहाँले स्वणिम वाग्ले गाउँ गाउँबाट उठ, बस्ती बस्ती नेपाल बनाउन उठ भन्न सुहाउँछ उहाँले, एमसिसीको समर्थक होइन, अहिले नेपाली झन्डालाई लिएर सबलाई झुक्काइरहेको अवस्था हो।
भनेको तपाईँले जनतालाई
हजुर, जनताहरू भ्रमित नहुनु, नझुक्किनु होला। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, सभापतिलाई जोगाउनको लागि, हाम्रो सभापति निर्दोष हुनुहुन्छ, सभापतिलाई केही बोल्न हुँदैन, अनुसन्धान हुनै हुँदैन भनेर गरिएको आन्दोलन हो यो। नझुक्किनु होला, यति नै भन्न चाहन्छु, कोही पनि नझुक्किनु होला।
अरू केही छ तपाईँले भन्नुपर्ने त्यस्तो?
राष्ट्रवादी साथीहरू एकजुट हौँ, देशको लागि पर्दाखेरि जहाँबाट पनि एकजुट हुन्, तर नझुक्किनु होला, यो पार्टीको लागि मात्रै हो, झन्डा लिएर झुकाइएको अवस्था हो, त्यति भन्न चाहन्छु।
हस्, thank you sir.
धन्यवाद। हस्।